I love you. तपाईँ चाहिँ एकदम मन पर्थ्यो अनि त्यही भएर त्यो बेला भन्न सकेको थिइनँ अनि अहिले भनिरहेको। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel and thank you very much मेरो भिडियोहरू मन पराइदिनु भएकोमा। अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आएकी छु अनि हजुरले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि मैले के लिएर आएको भनेर। मैले चाहिँ आज प्र्याङ्क गर्न लागेको मेरो साथीहरूलाई। अब हेरौँ कतिलाई हुन्छ कतिलाई हुँदैन हैन। अनि लास्टसम्म हेरिदिनु होला, इन्जोय नै गरिदिनु होला। रेजिनालाई गर्नु पर्यो।
A little longer than a few minutes later.
Hello,
hello,
तिमी रेजिना लामिछाने बोलेको हो?
हजुर, को बोल्नुभएको?
मैले के तिमीलाई के जहिले नि देख्थेँ कि तिमी अहिले 12 मतलब 12 एक्जाम दिन लागेको है तिमीले?
को हो?
तिमी 12 एक्जाम दिन लागेको है, त्यो भन न हो कि होइन भनेर।
ए अँ, एक्जाम दिन लागेको।
तिमी रित कलेजमा नि पढ्छौ है?
हजुर।
म पनि त्यतैतिर पढ्थेँ कि, अनि मैले तिमीलाई म नि अहिले ठ्याक्कै 12कै एक्जाम दिन लागेको हो। अनि त्यसपछि मैले तिमीलाई जहिले बाटोमा देख्थेँ अनि मलाई कति राम्री लाग्थ्यो कि तिमी। अनि मलाई तिम्रो नम्बर अस्ति नैदेखि चाहिएको थियो, तिम्रो फेसबुक नि रहन्छ, इन्स्टाग्राम नि रहन्छ, अनि त्यही भएर मैले नम्बर पाएको थिएँ अनि हो कि होइन भनेर कल गरेको कि।
हजुर, चाहिँ को बोल्नुभएको?
म त्यतैतिरको हो के, किन नाम भन्नु पऱ्यो र?
को हो? मैले चिनिनँ, भन्नु न।
अनि मैले के के अरे अगाडि केही नि भन्न सकिनँ होइन, तिम्रो अगाडि म तिम्रोसँगै घर फर्किन्थेँ, म आइ पनि रहन्थेँ होइन, अनि तर कस्तो भन्न सकेको थिइनँ कि, अनि आज भन्छु नि एउटा कुरा, हुन्छ? हुन्छ कि हुँदैन?
को हो पहिला त्यो चाहिँ भन्नु न, को बोल्नु?
साथी जस्तो माने भइहाल्यो नि, साथी त हो नि, सँगसँगै त हो। एउटा कुरा भन्छु के, नरिसाउनु ल, हुन्छ कि हुँदैन भन्छु न। हजुरको आवाज चाहिँ आएन, आवाज प्लिज।
अँ, भन्नु।
मलाई चाहिँ कस्तो मन पर्थ्यो कि तिमी, अनि मैले भन्नै सकेको थिइनँ, म चाहिँ अब 12 सकेपछि भन्छु भनेर भन्न लागेको। मेरो नाम चाहिँ खास निशान्त पौडेल हो, अनि मैले चाहिँ कलेज नै तिमी सँगसँगैको कलेजमा पढेको हो। अनि जहिले बाटोमा नि देख्थेँ, अनि के भन्न लाग्थ्यो भन्दाखेरि I love you. होइन कि त्यसो भन्न खोजे होइन, एकचोटि दिदीलाई देऊ न। उसको पाइ मार्छ अब,
हान्ने भयो होला।
डर लाग्यो यार मलाई त।
ल ल, मैले चाहिँ नाम लेखेको निशान्त पौडेल।
चट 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 म भन्छु। 3। यस्तो भाइ पाएको त लकी भएन त, हेर्छु त यस्तो भाइ छ, मलाई थाहा थियो कि भाइले कराउँछ भनेर।
कस्तो हजुर त।
मैले यस्तो कहिले नि गरे होइन।
अल्लाह मार्ने भयो।
Hello
को बोल्नुभएको हो तपाईँ?
Regina, sorry, it's a prank. Sorry, कस्तो गाली खायो मैले, चिन्यौ?
कसले को बोल्यो?
म के केटीको आवाज आएन अझ नि।
अँ, केटी ए, को हो?
ल अहिले भर्खर युट्युब च्यानल कसले खोल्या छ?
ए, उनीहरू हो?
अब नि कस्तो डर लाग्यो मलाई त।
तिमीलाई थाहा छैन राजु कस्तो छ भनेर, अनि त्यसले सुनिरहेको थियो नि त लाउड लगाएर मैले।
मलाई डर लागिरहेको थियो कि मलाई थाहा थियो राजुले त्यस्तो गर्छ भनेर होइन, तर नि हिम्मत गरेर भन्छु।
Sorry, it's a prank. Sorry है, I am so so sorry. मै बोला हो कि एनसिएलमा चाहिँ यस्तो भोइस ट्रान्सफर गर्न मिल्छ के, अनि त्यही गरेर मैले मेरो भोइस चाहिँ केटातिर लग्दै थिएँ, गाली मात्र खायो। माथि बस्नु न।
अनि नयाँ नम्बरबाट आएपछि म बोल्दिनँ कि हत्तपत्त, त्यसले लाउड गर भनेको थियो।
मलाई लागिरहेको थियो सुन्छ भनेर होइन। ल म तिमीलाई अहिले पछि कल गर्छु है, म अरूहरूलाई पनि गर्न छ क्या, तिमी मेरो फर्स्ट पर्सन हो। सरी है, राजु र अभिलाई पनि सरी भन्थ्यौ। हस् ल, बाई, thank. यो माइजूको नम्बर हो है, फेरि नराम्रो नमान। ल ल ल,
मलाई लागिरहेको थियो लाग्न त।
केही भनिदेऊ न त मेरो युट्युब च्यानललाई।
भने अब उन्नतिको च्यानललाई चाहिँ अब लाइक गरिदिनु होइन, सब्सक्राइब गरिदिनु, भिडियोहरू चाहिँ राम्रो राम्रो हुन्छ होइन, त्यही हो।
ल म तिमीलाई अहिले एकछिनमा मेरै नम्बरबाट कल गर्छु, अहिलेलाई मैले राखेँ है, बाई। बाल बाल बच्चा, मलाई थाहा थियो कि उसको भाइ यस्तै छ भनेर।
2 hours later.
मेरो चाहिँ मतलब साथीहरूलाई गरेको धेरै जसो साथीको चाहिँ एनटिसी नम्बर रहेछ कि, त्यसैले मैले गर्न पाइनँ। अब मैले चाहिँ मेरो साथीलाई गर्न, साथी भनौँ कि हामी सिब्लिङ्स नै हो होइन, मामा घरपट्टिबाट। ऊ चाहिँ उसको नाम चाहिँ रक्षा नगरकोटी हो। अब डर लागिरहेको, अघि त्यत्रो गाली खाएको छ, फेरि प्र्याङ्क गर्न लाग्छ। Let's hope कि यो भिडियो नि राम्रो होस्। Let's call her. हजुरहरूले इन्जोय गरिदिनु। म चाहिँ
20 minutes later.
Hello hello, रक्षा बोला हो? रक्षा नगरकोटी बोलेको हो? ए रक्षा बोल्नु भएको हो? ए म उसको साथी बोलेको थिएँ, त्यही भएर। मेरो नाम निशान्त पौडेल। ए ए ए कुन नम्बर बोक्छ थाहा छ हजुरलाई? ए हस् हस्, ए हस् हस् आन्टी, हस्, thank you so much.
खतरा।
साथीलाई गरे मम्मीलाई पर्छ। हे भगवान्, आज म मतलब सकिन्छु। हस् त, अब रक्षालाई चाहिँ अहिले म्यासेज गरेर भन्छु, सरी रक्षा, तिमीलाई फोन गरेर तिम्रो मम्मीले उठाउनु भयो, मैले तिम्रो मम्मीलाई भन्न सकिनँ, I'm so sorry. अब
One extremely annoying shift later.
मेरो चाहिँ धेरै साथीले फोन उठाएन, त्यही भएर मैले गर्न पाइनँ। एनटिसी नम्बर छ, कसैले फोन नै उठाएन। एकजनाको त गाली खाइसकेँ। अब मेरो दुईजना साथी बाँकी छ मैले लेखेकोमा। ऊ चाहिँ एकजना भनेको मेरो ब्रिज कोर्सको साथी हो, प्लस हामी एकदम मिल्ने साथी हो स्वस्तिका, अनि अर्को चाहिँ मेरो सानो बेलादेखिको साथी शिक्षा। सो पहिला सुरु म मेरो स्वस्तिका भन्ने साथीलाई गर्छु, अनि त्यसपछि म मेरो शिक्षा भन्ने साथीलाई गर्छु। Let's hope यो भिडियो चाहिँ राम्रो होस्। Let's pray कि उनीहरूले फोन उठाओस्।
A few minutes later.
Hello, Swastika बोलेको हो? ए सन्चै छौ? मैले कि तिमीलाई के पहिल्यैदेखि चिन्थेँ, मैले चाहिँ तिमीलाई ब्रिज कोर्सबाट चिन्थेँ, अनि मैले तिम्रो नम्बर खोजिरहेको थिएँ कि, तर मैले आज भर्खर तिम्रो नम्बर पाएँ, अनि त्यही भएर तिमीसँग कन्ट्याक्ट गरेको। मैले फ्रेन्ड रिक्वेस्ट नि पठाएको थिएँ, तिमीले एक्सेप्टै गरेनौ। मेरो नाम चाहिँ निशान्त पौडेल हो कि, हामी सँगै ब्रिज कोर्स गरेका थियौँ। हामी सँगै ब्रिज कोर्स गरेको थियौँ कि। मेरो नाम चाहिँ निशान्त पौडेल हो। मैले तिम्रो साथीहरूलाई पनि चिन्छु, जस्तो उन्नतिलाई चिन्छु, अनि त्यसो शारदालाई चिन्छु, अनि मैले सफललाई चिन्छु, सबैलाई चिन्छु जे होस्। ए अनि के है, मैले तिम्रो कन्ट्याक्ट नम्बर अस्तिदेखि खोजिरहेको थिएँ, अनि आज चाहिँ मैले फाइनल्ली पाएँ। अनि मलाई त्यो बेलादेखि भन्न मन लागिरहेको थियो होइन, तर अहिले भन्छ है एउटा कुरा, रिसाउन पाउनुहुन्न नि फेरि हजुर। के अरे भनौँ?
भन्छु है, I love you. आवाजै आएन त हजुरको।
हजुर।
I love you.
ए।
मैले आफ्नो मनको कुरा भने होइन, मैले चाहिँ गाली गर्नुहुन्छ जस्तो सोचेको थिएँ। हजुरलाई हेर्दाखेरि चाहिँ एकदम गाली गर्छिन् टाइपको लागेको थियो, तर धन्न गाली गर्नु भएन। मैले मेरो मनको कुरा भने, नराम्रो नमानिदिनु होला है। अनि मैले हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, किन एक्सेप्ट नगर्नु भएको?
के छ अहिले?
मेरो निशान्त पौडेल छ।
एकछिनमा।
केही रियाक्सन छैन है हजुरले, गाली त गर्नुहुन्न नि मलाई?
निशान पौडेल।
नराम्रो नमानिदिनु होला है। I'm sorry, मैले मेरो मनको कुरा बनायो। यति एक वर्षपछि आएर भने हजुर न्यू समिट पढ्नुहुन्छ भनेर नि, न्यू समिट भने जस्तो लागेको थियो, मैले त्यही सुनेको थिएँ, त्यहाँ पढ्नुहुन्छ भनेर नि थाहा पाएँ। साइन्स पढ्नु भएको रहेछ हजुरले। म्यानेजमेन्टको ब्रिज कोर्स लिनु भएको थियो अनि साइन्स पढ्नु भएको।
हो।
ए त्यो हामी सँगै थियौँ, क्लासमा पनि सँगै थियौँ। मैले चाहिँ देखाएको थिएँ, तपाईँले चाहिँ याद गर्नुभएको थिएन होला। तपाईँको ग्रुपै थियो होइन, मलाई तपाईँ चाहिँ एकदम मन पर्थ्यो, अनि त्यही भएर त्यो बेला भन्न सकेको थिइनँ, अनि अहिले भनिरहेको।
कस्तो मलाई प्र्याङ्क गरेको हो जस्तो लागिरहेको छ।
कसले प्र्याङ्क गर्ने हो र भने?
निशान पौडेल, त्यो त नाम त मलाई आजै झन् कुनै पनि
छैन निशान पौडेल भनेर,
हजुर।
निशान पौडेल भनेर आएको छैन।
छैन।
ए मैले हजुरको पुरानो आइडीमा पठाएँ होला सायद।
मेरो एउटै मात्र आइडी हो।
त्यसो भए मैले कसलाई पठाएँ त? मैले हजुरलाई भनेर अरूलाई पठाएँ होला त्यो बेलामा। त्यही
कस्तो मलाई प्र्याङ्क गरेर होला। निशान पौडेल अरे, मलाई यो नामको मेरो कोही पनि साथी नै छैन आजसम्म।
अनि प्र्याङ्क गरे नि कसले गर्छ होला? कस्तो यस्तो नभनिदिनु न, झन् मेरो मनको कुरा भनिरहेको छु, तपाईँ प्र्याङ्क भनेर उडाइदिनुहुन्छ।
ए हावा, को बोला हो? को निशान पौडेल?
हेलो,
उन्नति हो? मलाई थाहा थियो क्या उन्नति नै हो भनेर।
म त दह्रो रियाक्सन आउँछ होला भन्ने त केही नै नआइरहेको रहेछ। अघि गरेको किन नउठाएको कल?
कति बेला गरेको थियो?
अघि न मैले फर्स्टचोटि गरेको थिएँ अनि तिमीले उठाएन। म चाहिँ आज यसो नयाँ प्र्याङ्क बनाऊँ भएर लाग्यो, गाली खान थाल्छ कि।
प्र्याङ्क।
1 minute 37 seconds later.
Hello, मेरो आवाज आछ?
hello. हेलो। हजुर।
मेरै आवाज आछ कि कसको आवाज आछ?
के भन्छ? उन्नति।
म उन्नति नै बोलेको हो कि। प्र्याङ्क त गरेँ तिमीलाई, तर तिमी प्र्याङ्क भएनौ, तिमीले थाहा पायौ। मेरो युट्युब च्यानललाई केही भनिदेऊ न त, भिडियो अन भइरहेछ भनेको के।
ओ my God, मलाई लाज लाग्यो।
हे भगवान्,
सब्सक्राइब गरिदिनु मेरो छोरी है, मेरो बेस्ट फ्रेन्डको च्यानल इन्दुर भ्लग धेरै धेरै सपोर्ट गर्नु, लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु। म प्र्याङ्क भइनँ, तर मलाई लागिरहेको थियो काहीँ काहीँ त।
मलाई त्यस्तै लागेको थियो। म त यस्तो कामिरहेको थिएँ, मेरै आवाज थियो होइन। यो चाहिँ एनसेलको के समथिङ के प्याक जस्तै, प्याक मतलब केही दिएको रहेछ आफ्नो आवाज चेन्ज गर्न मिल्ने खालको, अनि त्यही भएर यसलाई सदुपयोग गरिदिउँ भनेर गरेको हो। अनि thank you very much होइन, मेरो च्यानलमा आइदियो होइन। ऊ चाहिँ मेरो ब्रिज कोर्समा, मतलब मैले ब्रिज कोर्समा भेटेको साथी हो, अनि हामी एकदम मिल्ने साथी हो। अनि त्यही भएर अब तिमीलाई म एकछिनपछि कल गर्छु।
मेरो साथीहरू मैले कतिजनालाई गर्न लाग्थेँ भन्दाखेरि रेजिनालाई गर्न लाग्थेँ, रेजिनाको भयो, अनन्यालाई गर्न लाग्थेँ, सरी अनन्या तिम्रो नम्बर लागेन, एन्जितालाई गरेको थिएँ तैँले उठाइनस्, चेतनालाई गरेको थिएँ, चेतनाको एनटिसी नम्बर, एनसेल नम्बर मम्मीको थियो, मलाई डर लाग्यो, मैले गरिनँ। रक्षालाई गरेको, मम्मीले उठाउनु भयो, ठुलो मम्मीले उठाइस्यो। अनि पछि मैले लास्टमा गरेँ उसलाई, के अरे कसलाई रे अघि भर्खर स्वस्तिकालाई गरेँ, स्वस्तिकाले चाहिँ उठायो धन्न। अनि पछि मैले लास्टमा शिक्षालाई गर्न लागेको थिएँ, उसले उठाएन। त्यही नि let's try होइन, यदि उसले उठायो भने चाहिँ म भिडियो राख्छु, नत्र त
म राख्दिनँ।
अनि यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
15 minutes later.
So मैले चाहिँ मेरो सबै साथीहरूलाई कल गरेँ, मैले धेरैजनाको नम्बर नि लिएर राखेको थिएँ, तर अफसोस दुईजनाले मात्र उठायो। अनि दुईजनालाई पनि एकजनालाई खतरनाक प्र्याङ्क भयो, अर्कोलाई चाहिँ बिचरा थाहा पायो।
कसलाई? प्रकृतिलाई गरेको, प्रकृति तिम्रो फोन नि लागेन, I'm so so sorry for that. अनि अर्को थियो, यति नै हो, मैले त्यो मेरो मिल्ने साथीहरूलाई गरेको हो। सो नराम्रो नमान्ने
होला। यो video like, comment, share, subscribe गरिदिनु होला, किनकि मैले एकदम जोखिम उठाएर गरेको छु। मेरो साथीहरूको मेसेज आउनु थालिसक्यो। So let me end this video. दुईजना मात्र भयो, अर्को पालि ट्राई गर्नेछु, अरूलाई नै हुन्छ भनेर। सो let's hope राम्रो होस्। अनि मेरो फर्स्ट साथीको भाइ चाहिँ त्यस्तै छ, अलिक गाली गाली खालको थियो, मैले गाली नै खाएँ आज। तर त्यस्तो नराम्रो नमानिदिनु, इन्जोय गरिदिनु यो भिडियोलाई। अनि मेरो च्यानललाई लाइक नै गरिदिनु, सेयर नै गरिदिनु, सब्सक्राइब नै गरिदिनुहोस्। अनि अर्को भिडियोमा मैले के लिएर आउन सक्छु हजुरको लागि भनेर तल कमेन्ट नै गरिदिनुहोस्। यदि हजुरको इच्छा केही छ भने म त्यसलाई पुरा गर्नेछु। अनि thank you very much लास्टसम्म हेरिदिनु भयो। अनि स्टे सेफ, स्टे हेल्दी। अनि त्यसपछि आज चाहिँ रक्षाबन्धन थियो, मैले आज रक्षाबन्धनमा खिचेको हो यो। सो आज अब मैले यो भिडियो कहिले राख्छु थाहा छैन, तर Happy Raksha Bandhan to all the brothers and sisters. अनि I wish कि हजुरको ब्रदर र सिस्टरको बोन्डिङ चाहिँ रहिरहोस्, सधैँ रहिरहोस्, अनि यही भन्न चाहन्छु। अनि thank you very much मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। Let's end the video and bye, love you all.